Good morning, good morning guys. हामी त आज भोटेको घरमा हो अनि यहाँ यता कान्छिनी छ। हामी चाहिँ भोटेको घरमा सबैजना उठ्यो, छोराहरू पनि उठ्यो। छोरा यस्तो मिठो मिठो खाजा दिँदै नानी आमा नि खाजा बनायो के हो भन्थ्यो नभन्दै त्यस्तै भयो ल। हामी चाहिँ भोटेको घरमा हो। अहिले चाहिँ हामी भित्र छौँ। मलाई पानी तातो गर्ने नानी भनेको, ल पानी नै खाने। Thank you. यहाँ चाहिँ ल हेर, यहाँ चाहिँ भोटेको सङ्गिनी, साथीको सङ्गिनी है फेरि। सासू ससुराको मन्दिर यहाँ रहेछ नि त अर्का। गुड मर्निङ गाइज, हामी चाहिँ ब्रेकफास्ट खाइसक्यौँ। अहिले चाहिँ खाँदैछौँ। के के हो के के हो, कति मिठो मिठो। हामीले यसरी अन्डा खाँदैछौँ। ल है, होटलवालीले पनि तारिफ गर्यो, मिठो रहेछ।
लोकल खानु पाएछौ अहिले त।
हामी चाहिँ अहिले यहाँ सोती बस्छ। नानी यो ठाउँलाई चाहिँ के भन्छ त ठ्याक्कै भन्छ? सोती बेसी। ए हामी चाहिँ सोती बेसीमा भोटेको घरमा, भोटेको नाम चाहिँ याम हो फेरि, यामे। र हामीले भोटे भन्थ्यो, प्यारो नाम भोटे, मान्छेले भोटे जस्तै थियो।
प्यारो नाम भोटे।
त्यही भएर हामी चाहिँ आज त्यहाँ तल यहाँ महादेव थाननेरबाट यहाँसम्म बेलुका हामी 10-15 मिनट त हिँड्यो होला है, 15 मिनट हिँड्यो होला हिजो बेलुका हामी। यहाँनिर भोटे घरमा आएर हामी सुत्यौँ। अब बिहान भयो, अब बाहिर बल्ल उठेर हेर्ने हो। हिजो राति त केही देखेन, हामी 11 बजीतिर होला आउँदा। म त भिडियो बनाएको छु है भोटेको घरतिरको बाहिर के कति राम्रो घर बनाएको रहेछ भोटेले। उसको नाम चाहिँ क्युटी रे। कति वर्ष भयो तिमी? 14 हो। कति क्लासमा नानी? ए तिम्रो साथी पनि रहेछ त यता। गुड मर्निङ गाइज, हामी चाहिँ अहिले भोटेको घरमा होइन, यो चाहिँ सोती बेसीमा यति राम्रो घर पो रहेछ भोटेको त। हामी त हिजो यहाँ आएर मजाले सुत्यौँ। यता चाहिँ बाथरुम र टोयलेट यता रहेछ होइन। यस्तो छ घर चाहिँ, कति राम्रो घर बनाएको रहेछ। हामी त मजासँग होइन, हामी त यहीँ न मजाले सुतियो। तिमीहरू चाहिँ सोती पसल जाने स्कुल? यता गरिदियो नि त ल, आन्टीको भ्लगमा हाई गरिदेऊ। यता गर, भरे देख्छ भ्लगमा, भोलि देख्छ ल। अरे उनीहरू चाहिँ अब सोती पसल जाने हो। उनीहरू चाहिँ स्कुल सोती पसल है तिमीहरू है। कति मिनटमा पुग्छ यहाँबाट? कति मिनटमा? कति मिनटमा हो यहाँबाट पुग्ने तिमीहरू? 15 मिनट ल। ओह्रालो त यिनीहरू एकैछिनमा झर्छ होला। अनि हामी चाहिँ यसरी यहाँनिर कस्तो रमाइलो ठाउँ रहेछ होइन यहाँनिर त। यो सोती बेसी है हाम्रो त्यो चौतारा चाहिँ मेरो माइती गाउँ हो। हामी त्यो डाँडाबाट झर्थ्यौँ। यो चाहिँ सोती बेसी आमा नि मक्करे खोला हो त्यो।
ऊ त्यो चरा हेर्नुहोस् यहाँ ढुकुरले
कान्छी ऊ त्यो डाँडाबाट हो नि त हामी झर्ने त।
कुन डाँडा दिदी?
ऊ त्यो दुइटा रुख भएको चाहिँ हाम्रो मेवाबारीको डाँडा हो।
दुइटा मात्रै रुख देखेको।
ऊ त्यो दुइटा रुख दिएछ नि यस्तो यस्तो परेको ठाउँमा, त्यो डाँडा यता चाहिँ कालिका थान हो। ऊ त्यो अर्को चाहिँ। अनि हामी अहिले यहाँ
दिदी कति टाढो लागेको मलाई त तपाईँको गाउँ नि है। अब त
हामी चाहिँ हिजो राति यता यता आएको। भोटेको भोटेनीले हामीलाई उतै हो उतै हो भन्दा त यति माथि पो ल्याएको रहेछ क्या। ल हेर यिनीहरू लाउँदै गर्नु लाग्यो। कहाँ आइपुग्यो रे मालिकहरू? ल हेर पेट देखेर यिनीहरू।
माइती घरैमै निस्किनु भएको
ल यिनीहरू दुईजना स्कुल जानको। Bye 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 bye. अगाडिको नानीको नाम के हो नि? प्रकृति। हेर कति लामो लामो कपाल, यिनीहरूको कपाल हेर कति लामो।
हिजो 8 बजी मान्छे
ठिक छ क्या। स्कुल गयो। हामी पनि यस्तै थियो, तर हामीले पढ्ने बेलामा यस्तो राम्रो लुगा लाउनै पाउँथेन।
म बिहा गर्दा कान्छी दिदीले भित्र सुरुवाल लगाएर
हामी नि हेर चल्ला आमा
बाबा दिन लाँदा
ल्या कतिवटा रहेछ खै खै मनी गएर चल्ला हाल्ने हो कि। ए अब यसको त लोकल जस्तो छ त सबै। 1 2 3 4 7 8 9 यहाँमा यसको चल्ला किनेर लैजानु परेको 4वटा।
लोक्रो दिदी
अँ यो त लोकल हो, बेचे त हुन्थ्यो, बेच्दैन होला नि फेरि
सोध्नु यो लसुन
है। यसको यसको ए यो चल्ला भनेको नि यस्तो कुखुरा हुन्छ क्या, ऊ घाँटी खुइले भाले लोकल। अ कान्छी यो भाँडो चाहिँ उसले धारामा धुने रहेछ क्या, त्यो भित्र त्यो त्यस्तो सफा। यहाँ पनि गजबडा बारी रहेछ, खेती गरे त है।
के छ जोडेको
जुरेली हो त्यो चराको नाम। पानी आएपछि चाहिँ हुन्छ नि त। यति लसुन पनि रोपिचे। माथि चाहिँ यिनीहरूको जेठानीहरूको घर हो अरे, उयो उतापट्टि अर्को घर रहेछ। हामी गुरुङै गुरुङ, यो माथिको टोल त गुरुङै गुरुङ छ भन्थ्यो कि। तिम्रो घर त्यहाँ हो? त्यहाँ हो घर? साँखुलको गुरुङ मामाको सानो छोरीको घर। हजुर ल ल म हेर्न आउँछु है। म चाहिँ यसरी बिहान उठेर, आफू त गाउँको मान्छे होइन, पहिला म यताबाट बेसी हिँड्थ्यो, अहिले त रोड भएर बाटो त कहाँ हो कहाँ हो। कस्तो राम्रो दाउराको खली हो हेर, यो भोटेको बुढीको। केटी मान्छे भएर एउटा घर गरेर खानुलाई चाहिँ आँट हुनुपर्छ। र यता चाहिँ यो चाहिँ हाम्रो मेवाबारी गाउँको गुरुङ मामाको छोरीको घर रहेछ। आउनु न दिदी माथि भनेर हेर्न आएको। लौ न यहाँ त कस्तो राम्रो राम्रो घर पो बनाएर बसिछ त, जापानिज स्टाइलको। आमा ए नानी, कुन हो घर तिम्रो चाहिँ? सबै गुरुङको घरहरू हो? आमा तिम्रो त जापानमा जस्तो घर बनाएर बसेको रहेछ त। दाउरा हेर कस्तो राम्रो। आमा आमा नानी, आमा तिमी त यस्तो यहाँ बन्दोबस्त भएर बसिछ। चिया त खाइसक्यो नानी, म भयो, म हेर्न मन लागेर आएको नि। यदि नका
आमाजीको घर हो क्या, ठुलो आमाजीको।
अँ
त्यो तलको माइली देउरानी, उतापट्टिको कान्छो देउराको।
आफ्नै परिवार मात्रै कति राम्ररी बसेछ त। के खाने यो कुखुराको, यो कुखुराहरू चाहिँ बेच्ने हो कि के हो? यो कुखुराहरू लोकल है, यो पोथीहरू लोकल पोथीहरू है। लान मन लाग्यो, अन्डा पार्थ्यो होला ल त। कस्तो राम्रो कुखुरा रहेछ यहाँ त।
हामीलाई त बिर्स्यो होला, चिन्दैन होला के रे नानी?
अच्छा नमस्ते, को हो र? मैले कस्तो रे
मैतीको दिदी होइन मा?
गरी छोराको?
किनभने कहिले
अब त्यो बनु दिदी,
बन दिदीको दिदी।
बनु दिदीको नि दिदी हो।
अँ
ए ल नमस्कार है, भेट्न सक्छ।
शोभाको दिदी होइन त? शोभाको बहिनी होइन त?
हो हो हो। अब म त यहाँनिर नानीले पो म त हाम्रो गाउँको हो भन्दै भन्दै आएको त सबैजना यति राम्ररी बसिछ नि त यहाँ त।
अँ अन्त सबै यहीँ छ एकै ठाउँमा
रमाइलो, बत्ती छ, पानी छ,
छ, पानी बत्ती सबै।
सोधी पसल उतै छ,
ए पैसा भए फोन गरिदिनु, सामान जे पनि आइहाल्छ यहीँ।
घरै ल्याइदिन्छ है।
अँ अँ।
आज त त्यस्तो हो त नि। म त यस्तो रमाइलो लाग्यो माथि यसरी उलेर, यो माथि त गुरुङ गुरुङ छ भन्छ, भोटेको पनि सबै गुरुङको घरहरू छ भनेर आएको त साँच्चीको कति राम्ररी रहेछ नि त बसेको नि, सबैको कुखुरा पालेर। यो चाहिँ सोती पसल, यो चाहिँ ठाडो लाइन होइन नि, यो माथिको चाहिँ है बोर्डिङ चोक,
बोर्डिङ चोक माथिको बोर्डिङ चोक, यो पुलभन्दा उता साइड सबै ठाडो तल्लो
माथिको चाहिँ अर्कै हो। अनि हिजो हामी यहाँ कुन छक्क आएको माइक्रो भनेको त्यो बाटो जान्छ। यता त स्कुटी नि सररै रहेछ अर्को। ऊ हेर कति ठुल्ठुलो घर बनाएको नानी, किन बनाउनु पर्यो काठमाडौँ पोखरामा? ऊ यहाँ पनि यति ठुल्ठुलो चार तले छ त्यो घरमा। लु कति जान बस्छ होला, एउटा तल त धानै धान राख्यो होला।
भर्खर नयाँ बनाएको एउटा।
अनि गाइस हामी चाहिँ यहाँनिर माथिबाट सुतेको घरबाट अब जान लाग्यो। अब कुखुरा नि बोकेको छु म त। यहाँनिर हाम्रो देउरानीहरू चाहिँ कता गई कता गई टिकटक बनाउँदै उनीहरू चाहिँ, म चाहिँ यसरी जाँदैछु। अब हामी तल अर्को बुवाको घरमा जान लागेको। अहिले चाहिँ बिहानको 9 नि बजिसक्यो। खाजा खाएर हामी आनन्दले हिँडेको। यहाँ नानीले मेरो झोला बोक्या, म चाहिँ कुखुरा बोक्या।
हामीसँग बात मारे के नाच्ने, आज त नाच्नै हुन्न नि हामी त है। अस्ति अर्को नाचेको थियो, ऊ त्यसरी नाच्दै थियो, अलिकति नाच्दै थियो। अब यहाँ चाहिँ हामी हाम्रो आफन्तहरू भेट भएर बसेका छौँ। उता छोरी बेटीहरू अचार विचार बनाउँदैछ। यहाँ बल्ल सक्यो, यहाँ सबैजना गफ गर्दै
नि लाठी खुइले हिजो बिहान आएको नि लाठी खुइले आएको
आइसक्नु भयो।
नि
को साइली उषाहरू त आइसक्यो कि
च्याउरी के च्याउरी
हिँड्न नसक्ने पाती दिदी नि हिँड्न सक्दैन अरे।
उता नि
ए चिया आयो
मेरो नानी उता नि पाती आँखा चाहिँ नसाइदिन् आमामै घिउ जस्तो भाँडोमा
मेरो नानी चिया। ए घिउ जस्तो भाँडोमा आयो अरे।
हाल्दै आएको
काले आएर कर्म है चिया खाने स्टाइल। खाउ न कान्छी चिया।
ए नसाइदिन्
घिउ जस्तै
खलो
होइन। ए पोखरा पार्टीहरू सबैजना यसरी आउनु भएछ। हो साइली माइली नै आइछ दुवैजना, साइली नै आइछ नि त। आयो सबैजना ल यसरी आउँछ, यसरी सबैजना उनीहरू आज आएकोहरू। ल हिँड नि खाजा खान जाने आऊ। ल ल मूल्य आमा हिँड्नु भयो ल
भएर यहाँ
रोटी खान जाने क्या, रोटी खान। सेलरोटी खाजा चाहिँ खाने बेला भयो। ऊ सबैजना खाजा खाँदैछ। यसरी खाजा लिएर अब जेठानीलाई पिर पऱ्यो बिचार, पर्दैन त।
ए सिटा कुर्ची आयो भाउजू, कुर्ची आयो, यहीँ बसिनै हुन्छ।
अब हामी चाहिँ कस्तो तातो रहेछ रोटी त भाइ,
हात नधोइ खायो भने
कस्तो होला भन्नु मिठो। आमा मेटा हालेको रोटी कस्तो मिठो, चुरुम चुरुम। ओइ यता आइज भनेको के त कुमारी, यहाँ आइज क्या, नमिठो भएर तँलाई। तँलाई भनेको भाउजू यता आउनु त, ल्याउनु न यता आउनु। रोटी हेर्न त हेर, यस्तो रोटी बोल्नेहरू यहाँ खोला वनको छेउमा बसेर वनको लहर हालेर रोटी चाहिँ यस्तो राम्रो, कति मिठो रोटी लगाएर खाएको कसरी। हाम्रो छोरी बेटीहरू लुङ्गी खाएर लुङ्गी आएको फेरि।
क्या झन् आजै म चाहिँ निजा पहिला चाहिँ
हाम्रो छोरी बेटी हामी चाहिँ यहाँ खाना खाजा खाएर नै हामी यसरी बसेको। मेरो मेवाबारीकाहरू पनि सबै आउनुभएछ। भेना मोबाइल खोइ रे,
आम्मो होला नि।
इसारा देखायो तपाईँलाई। कति धेरै पाहुना यो सोतिपसल महादेव छन्।
म त रोटी खान्थेँ, म त रोटी मन पर्थेन, आज त बेसरी खाएको त नि। चटनी नि मिठो भएको बजे म
डल्लै
आमा पार्टीमा रोटी बेसरी मिठो पोल्नु भएछ, बेसरी मिठो तै।
हो र
सन्चै छौ ए उमा?
टिकटक मिल्ने
ल ए यहाँ त तरुनी पार्टीले पोल्या रहेछ त, यस्तो मिठो भएको त।
उछेरे मिलबेटीको कन्या
सबै एउटै हो, सबै कति मिठो रोटी। हामी त रोटी खायो बेसरी।
खानु आछा मिमे भरेर होला त।
खायो खायो। म यसरी यहाँनिर अब सबैजना देखाइदिन्छु यसरी यति मिठो मिठो रोटी पोल्नेहरू को रहेछ भनेको त जौबारी गाउँको तरुनीहरू पो रहेछ।
छाताले छेक्यो नि त यिनीहरूलाई त छाता देखाला मिन हो
यसरी ल सबैजना।
छाता सलामी फेरि त देछानले।
यो पेटा कहाँको भन न बरु, नढाँटिकन।
बेटा हाम्रै बनको हो नि
पेटा हालेको रोटी होइन? कति राम्रो रोटी। मकरे मकरे खोला भर्खर खोला चिसो पानी गएर।
भर्खर होला चिसो पानी गएर त्यतातिर सिमिरा उजुला दुबै गम त
आमा आमा रोटी हेरेर कति राम्रो,
एकदम मिलाइदिन्छु।
कस्तो राम्रो रोटी पोलेछ यहाँनिर साथीहरू।
हामीलाई धानको भात हो, पाङ्लो भात ल्याऊ भन्नु।
हो यो त भाँची जान्छ
यहाँ त राख्नै पाएन क्या हो है भाउजू, बाँड्दा बाँड्दा कति मिठो भयो कि
यता त हो। यहाँ चाहिँ यसरी कति मिठो भएको कि, साँच्चीकै मिठो भएको हो। ल गीत बजाउने त यहीँ पो ल्याइदियो त।
कमल साँझ
साँझ गरेर ल्याउनु भएको, अब जाने बेला भइसक्यो म फेरि।
हो रे
आमा
पैसा के आसे नै बिदा याम्लो।
हो साँच्ची हो, क्युआर गरिदिनु हुन्छ साँच्चीकै हो अहिले त।
क्लियर गरिदिनु हुन्छ मलाई लाउरे आमा ड्याङ ड्याङ्गीलाई
ल ल ल ल कोन्या कता झोडा कुमारी पऱ्यो यहाँ त ब्यागै छोडेर हिँडेको फेरि मैले कता छोड्यो कता छोड्यो नि बिर्सेँ। के त
मलाई लाउरे आमा
ल रोटी साथी दिनु हो त हामीले रोटी पोलेको। कस्तो घाम लागेको छ होइन। अनि हामी चाहिँ यसरी मेरो साथीहरू यहाँ रोटी पोलेको ठाउँमा यति मिठो रोटी पोल्ने को होला भनेको त तिलु र उमा आशा। यहाँनिर चाहिँ सबै साथीहरूको ग्रुप पो रहेछ है। यता हेर्दा कुमारी त नि, यता हेर्दा उमा हेर्दै, उसको नाम उमा हो, मोहनीको दिदी।
कति वर्षमा भेट भयो भन्नु?
हामी चाहिँ यति कति वर्षपछि भेट भएको। यहाँनिर हेर्न, यहाँनिर बुढाहरूको लुगा आएर बुढीहरू हाँसेको बिचरा।
अब यो मान्छे रुनु भनेको घर घर रुने,
अब किन्दै त्यहाँ
मान्छे रुनु भएन घर घर रुने अब भन्नु।
उसले नै भनिसक्यो मलाई हिजै बिचरा, सबै सानोभन्दा सानो कुरा नै भनिसक्यो।
नआइ थियो अरे क्या
त्यही भएर त उसले नि कुरा गर्थ्यो क्या मलाई।
सानो भन्दा नि सानो छ तिमी।
चाहिँ यसरी यहाँ चाहिँ म्याभरीको आस्योहरू हाम्रो कुरा छ भन्ने है। हाम्रो फुपू र सुदामले हेर्छ अरे क्या, डाँठकेलाई चाहिँ मजाले खिचेर हालिदिनु पर्छ। हालिदियो न हालिदिएर दिदी पनि ल हेर कति आशा आयो हामी गाउँको कुरा गरेर। अँ त नि ल सबै आउनु भएको भनेर। कति धेरै छ मान्छेहरू चाहिँ, सबैजनाको आफन्तहरू यसरी आउनुहुन्छ है। गाडीहरू त त्योसम्म जामै छ। सबैको माइती आफ्नो चेलीबेटीलाई आफूलाई हाम्रो म्याभरी त्यो त छ, बारीभरि छ मान्छे त एकदमै धेरै। अब हामी फाँसो फालिसक्यो, अब चाहिँ हामी रिपा लाउन पस्छौँ होला। पानी चाहिँ यस्तो खल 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 गरेर सबैजना रिपा लाउन जानलाई निस्क्यो। नछोइ नानी यो त यता गरेपछि यसरी
किन आने झ्याल त हेर्नु त
मैले म त कर्म मान्छे कति धेरै।
मैले
सबैजना हाम्रो म्याभरीहरू चाहिँ आँसु त म्याभरी यसरी बसेछ होइन। हाम्रो पछाडि चाहिँ म्याभरी आस्युहरू हो।
सबै यतै छौँ। के हेलो भने हामीले पुरै छाला बेसरी दुख्यो अनि त्यही भएर यस्तरी कर मोडेछौँ होइन। यो हाम्रो माइली साइली कान्छी, कान्छी त देखेन। ओ यता हेर कान्छी, कान्छी अनि ठुलो सासू अनि देवरहरू त उता यता छ सबैजना। ल न हाम्रो ज्वाइँले अब गोठ छर्दै गरे कि। ल हाम्रो ज्वाइँ चाहिँ यहाँनिर आज आस्यो हो माइती। आमा आमा बिचरा यहाँ बाजेले फेरि ऱ्याक गरेको के बर इच्छा त ऊ त्यो हो कि माइली, त्यो उसको त बेनेको त यो पिङ्क कलर ओरेन्ज लगाएको नि त्यो चाहिँ भयो बेनेको, यो त सानो चाहिँ यामेको। नाता नातिनी त थुप्रै रहेछ अर्को हेर त।
ए आमा र छोरा सानो चाहिँ
अरे के
के तातो पानी थुप्रै रहेछ
त्यहाँ त छर्या छर्या गरे भाइ। अब माइतीहरू आयो। अब चाहिँ टिका लगाउने बेला भयो। पहिला ठुलो छोराबाट अरे के हो नि त बिचरा नयाँ पऱ्यो भने त यहाँ त यसरी हाम्रो म्याबरे हो नि त फेरि आस्यो त। तँलाई चाहिँ त्यो पऱ्यो ल बिक्री हुन्छ तेरै तेरै हुन्छ धेरै बिक्री आयो। दाजु र बहिनीको पालो चाहिँ, तिम्रो पालो के हो? मासुमा पर्यो हजुर। ल ल ओहो, यसरी हाम्रो म्याबारीको फुपूहरू माइजूहरू, यहाँ मेरो साथी दिलमाया, हाम्री बहिनी र ए लेखेको उस भयो नि त हाम्रो चाहिँ नातिनी हो के, मेरो नातिनी हो हजुर। ल यसरी यहाँ चाहिँ हाम्रो खानेकुरा आयो। ल क्या रोटी छ हजुर, सोलीमा छ। ओहो यसले इसारा गरेको मैले यहाँ खिच्दैछु कि त्यो। ल अब हाम्रो चाहिँ आस्यु पार्टीले एक राउन्ड लाएर सबैजनालाई टिका लगाइदिनु भयो, फुल दिनुभयो, दक्षिणा दिनुभयो, रिपा लगाइदिनु भयो, खानेकुराहरू मासु रोटीहरू सबै कुराहरू सबैलाई बाँड्नुभयो, रक्सी कोक फेन्टा अचार होइन नुन फुकाइदिनु भयो। अब चाहिँ हाम्रो चाहिँ अब चल्यो, अब फुक्का भयो, अब हाम्रो सकियो। अब यसपछि चाहिँ सबैजना आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो आफन्तहरू आउनुहुन्छ। यो माइती आस्युहरूले चाहिँ सबैजनालाई गर्नुपर्छ, यो सबैजनालाई है। यो सबै भुजा खोलाको हामी आज यहाँ आमा बाउहरू मात्र आउनु भएको छ, बच्चाहरू आएकै छैन। हामी कति धेरै छ। यो हाम्रो सन्तान, यहाँ हाम्रो सन्तान कस्तो गर्मी भइसक्यो, यहाँ चाहिँ रातो भए सबैजना। हामी चाहिँ अब यसरी हामी यसरी बसेको छ जेठानी देउरानीहरू। यता चाहिँ उनीहरूको जेठानी देउरानीहरू माथिल्लो घरको माइलो ससुराको हो, हामी कान्छा ससुराको। त्यहाँबाट हामी सबै आफ्नो आफ्नो मान्छेहरू यसरी बस्छ। ल जय हरि रे। अब उनीहरूले चाहिँ भन्न लाग्यो, अब भन्न लाग्यो पहिला नखाइहाल है।
ऊ अब भन्न लाग्यो बल्ल।
कस्तो म त सुन्दा नि सुन्दैन त, कतिखेर भन्यो भनेको के।
मैले भनेको सुनेन।
ए लौ न, अब छोरीबेटीहरू आयो। अब यो चाहिँ हाम्रो भुजाको छोरीबेटीहरू, यो चाहिँ छोरीबेटीहरू। यता चाहिँ यसरी अब चाहिँ यो छोरीबेटीहरू है, हाम्रो भुजाको छोरीहरू, बिहा भएर गएको छोरीहरूले चाहिँ माइतीलाई अब यसो गर्छ। खानु नि त चया, ल च ल खायो, अब मासु फुकेर त।
छोरीले मजाले भिजाइदिए। मैले सिधै देखाएको छु होला। हाम्रो छोरीहरू पैसा दिन्छ दिदीले चाहिँ। छै पुग्यो खल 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 खल। स्याइ स्याइ बिदे। स्याइ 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 स्याइ।
पसिना खलखल्दै भयो हाने।
त्यहाँ पैसै आएको तर।
भाग्य माने।
दिदीहरू यता चाहिँ अचारवाला रहेछ।
अँ त नि सिनितै पारिछ कोही त सिनितै पारिछ त।
तल्लिने चोलो झन् त मिमो र हो
भाँडो खाली गरेको धेरै हाल्नु होइन,
हो नि। ल ल ल ल भयो भयो भयो। तै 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 नानी तै तै न गाजर तै तै आमामा गाजर
साह्रो धेरै नहाल्नु है, भाँडो खाली गरेको मात्रै हो।
गाजर खाली भइसक्यो।
भोक लागेर खाइसकेछ भनेर फेरि भसक्क आइदिएर
यिनीहरू चाहिँ नहाँसेको होला यिनीहरूलाई। अब यिनीहरूको रोटी कस्तो रहेछ हेरौँ। आमामामा रोटी त राम्रो पो बोलेछ नि है। तिमीले के हाल्यो मलाई नहालेको? यामा
आमामा ओइ रोटी भयो भनेर
कोक खान्छ नानीले। अच्छा फालेको नै आयो क्या भिडियोमा। ल भयो। कसले त्यति खाएपछि भात खान्न रे। अब यहाँनिर हाल्छ
आज त झ्याप लाग्ने भयो त दुई दिन धरि।
कोक कहिले कहिले स्प्राइट।
भयो भयो के मूलमा ओइ यहाँ आइज, यहाँ आइज, यहाँ आइज त भनेको।
उसलाई नि आइज भन्न, उसलाई पर्दैन होला नि अब जिन्त्रोलाई।
हेर कति कति
अँ त नि
पर्दैन, हाम्रो बसी आएन नि त, हो र पर्दैन।
सबैजनाको।
ल ल ल
हजुर आमा मामालाई नमस्ते। मेरो बुहारीहरू आएछ त। तिमी एक्लै आएको थियो? ए आमा नमस्ते कान्छी आमा, म त यतै हेर्छु। ल ल भाग्यमानी आमा आउनु भएन नि त। मैले त आमालाई त मैले त नआउनु भनेको कान्छी आमा टाढो भयो भनेर। यी छ कान्छा बाबा
जुमे तँ दाइलाई
आमाहरू कान्छा बाबा कान्छी आमा आउनु अरे। अन्त त हाम्रो सुकु नानी दिदीहरू यसरी आफ्नो आफ्नो भनेको यसरी चिन्ने हो। यसरी आफ्नो आफ्नो माइतीहरू आउनुहुन्छ यसरी। कान्छा बाबा थोरै मात्रै है। ल भयो बा, भयो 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 भयो।
एकदमै धेरै, एकदमै धेरै आफ्नो आफ्नो आफन्तजनहरू।
भयो क्या? कतिलाई कति गरे आइज भन्नुभयो, कहाँसम्म पुग्यो?
यहाँ चाहिँ सतीश्वर चाम्पानीको हाम्रो देउरानीहरूको माइती दिदीबहिनीहरू। को चाहिँ को रे?
काइनी
काइनी। कति छ नि, कति छ, कति छ मान्छे। आमै दिदी। ल ल ल। मधुवाचीहरू पनि आउनुभएछ।
गौटे थियो त, गौटे थियो त।
लौ मान्छे अहिले उताबाट
नमस्ते हो।
मेरो सबै हाम्रो नानी मायाहरू पनि आयो। नानी माया स्याइ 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 स्याइ। नमस्ते। यता हाम्रो ठुलो सासूको मान्छे चाहिँ कति धेरै छ। कान्छा बाबाहरू नि आउनु भएको थियो नि त बाजे अघि, भेट्नु भएर
कता कता पुग्यो, कता कता पुग्यो।
सासूको दिदीबहिनीहरू नि आउनु भएको। आम्चे चाहिँ आउनु भएको हो। ल सासूको ल ल ल ल ल गाडी भेट्छ अरे उताबाट। हाम्रो छोरी ओ ए मेरो माइजूहरू त सबैजना मलाई त कति धेरै धेरै पैसा दिनुभयो।
त्यो पूजा बुवाहरू हेर्नु कति धेरै रहेछ त भनेको।
ए ससुरा र सासू बलियो अरे क्या अघि हाम्रो देउराले। आमामा देउराहरू त भागिसकेछ नि त। यता भाउजूको रिपा त कति राम्रो रहेछ नि त, सबैभन्दा राम्रो रिपा रहेछ। तै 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 आमै नि माइजू, हाम्रो माइजू त लास्टमा आयो। पैसा त यत्रो भए बिचरा यता त उडिसक्यो अरे भयो भन्दै उठ्दै। खोइ ठुलो माइजू बस्नु नि दिदी, हाम्रो माइजूहरू आउनु भएको के मेरो माइजूहरू के ए त्यो यो स्वेटर लाउनेहरू उठ्यो सासू। हामी त 11 जना हो नि त जेठान देउरानी।
आउँदैन अरे माराले
होइन, हाम्रो माइजूहरू छ कि यता मेरो देउरानीहरू छ पस्न।
लाइभ है क्या।
यता देउरानीहरू हो मेरो।
यति अब उठ्ने हो, अब उठ भने के बिचरा। मेरो देउरानी माइली देउरानी साइली कान्छी यता जेठानीहरू के हामी त 11जना छ। अरू माइजूहरू बिचरा आइदिनु भयो। ल यता कन्याहरू पनि म त यो त खान सकेन के
अनि मलाई यो म त खान सक्दैन।
सक्दैन।
छैन।
अच्छा आमा पख्न है ल स्याइ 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 ल न है भाइजू। ओहो बिहाबारीको तन्ने पार्टीहरू ल अब ओइ नमिसाउ क्या भयो नानी भयो, म त धेरै भयो म त भयो अब अहिले आमा
होइन बाउलाई काहीँ तान्दै लगेको रहेछ क्या बिचरा, त्यही भएर क्या।
के गाडीमा जाने हो अरे?
गाडीमा जाने हो अरे क्या।
सबै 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 यहाँ कसो त सबै भान्जी पार्टीहरू त आउँदै पो रहेछ, हामी त उठेको त बाबा। ल स्याइ ल हाम्रो भान्जीहरू आउँदै रहेछ नि। हामी त उठेको त। ल न ल स्याइ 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 स्याइ। कहाँ उठिहाल्नु भएको त नि? हामी त बसेको बसे भयो भनेर उठेको त नि। यामा ल ल नानी ल। मान्छे चाहिँ एकदमै धेरै, अनि अब ढिलो नि भइसक्यो, बेलुका नि हुन लागिसक्यो। हेर पाहुना आमै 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 पाहुने एकदमै धेरै। आमा पार्टीले बाटो छेक्यो, ठिक गरेछ। यहाँ चाहिँ हाम्रो खौमायाको भाग रे। ल फेरि यहाँ खौमायाको भाग आउँदैछ है। हामी उठिसकेको थियो, हाम्रो बहिनीहरू यहाँ भान्जीहरू खौमायाको भाग फेरि यसरी आउँदैछ। हेर मान्छे धेरै असाध्यै धेरै। हामी यसरी बित्त लाग्यो होइन। अब हाम्रो कार्यक्रम चाहिँ अब फाइनली नै सकियो, हाम्रो सबैजना बिदाबाजी हुन्छ। ल मेरो भ्लग पनि है, बाई बाई। माइला बाउ यता आउनु न। हाम्रो चाहिँ यहाँ दुःख बोक्ने छोरीहरूलाई
दिदिको भाग, दिदीको
नि नरन ल न, हामीले नरन गरौँ न। छोरीबेटीहरूलाई कालपा ल्याएकोहरूलाई दक्षिणा दिँदै रे यसरी। नगर नाम छ आफ्नो नाम त्यो त छ। ए आमा हेरेको कति छिटो, भरे घर गएर हेर है, अहिले नहेर है।
मेरो जुठी आचल छ कि एउटा यो कलेस्ती बोर्डिङको प्रसादको फुपू अस्ति माइजू बितेको यो बाख्रे गाममा अनि के अरे पात्रामा, अनि गाडीमा चढेर गयो कलेस्तीसम्म, अनि भाडा ल्याउन आमै भनेको त ए हजार रहेछ भनेर
मामा।
कति छिटो
नुहाउनु हुने छोरीबेटीको चाहिँ अब दिदीबहिनीहरूले लगिदिने यसरी।
गाडापानीसम्म गएर जाने होला नि, गाडापानीसम्म गएर गाडापानीमा
त्यहाँनिर साइली हानेको। अब खाना खाना उठ्ने होला नि त छोरीहरू पनि अब।
पाते नानी न पाते आचोले पनि
चाहिँ फेरि आज पनि भात दाल चलाउने रहेछ यसरी भनेर सबैजना बर्तनहरू।
तपाईँहरूको छोरीचेली तपाईँको भाइकोलाई पनि थाहा छैन, बल्ल भेट हुँदैछ, चिनेको पनि छैन, किन गर्नु पर्यो, के कारणले हो, कहाँको त्यो कुरो भन्नु पहिला। उहाँको बुवा आमा कहाँ थियो, उहाँ कहाँमा हुनुहुन्छ, किन गर्नु पर्यो यस्तो भन्ने कुरो पहिला भनिदिनु। तपाईँको आफ्नै भाइखलालाई पनि थाहा छैन किन गर्दा के गरेको भन्ने कुरो सबैलाई थाहा छैन नि, किन गरेको भन्ने कुरो प्रश्न दिनु पहिला, अनि यो प्रोग्राम गरौँ। थाहा हुनु पर्यो नि।
सबभन्दा फर्स्ट खाएर के हो?
उपस्थित सम्पूर्णमा नमस्कार है। एकछिन ध्यान एकछिन ध्यान मतिर है त, सबैजनामा नमस्कार। आज स्वर्गीय श्री चित्रबहादुर गुरुङ जन्त्री बाजेको यो आखिरी पितृ कार्यक्रमको आखिरी दिन भनौँ अथवा चोख्याउने दिन भनौँ, र हामी चोखी पनि भ्याएको छौँ। र सर्वप्रथम त उहाँलाई हामी भावपूर्ण श्रद्धाञ्जली हामी सबैको तर्फबाट चाहिँ हामीले व्यक्त गरिसकेका पनि छौँ। बाजेको वैकुण्ठमा गएर बास होस्, अब सधैँ स्वर्ग तरेर चाहिँ मतलब स्वर्ग तरिसकेको छ र वैकुण्ठमा बास होस् भन्दै हामी भगवान्सँग प्रार्थना गर्दछौँ। र यसैको लगत्तै अब हामी चोखिसकेपछि फेरि एउटा सानो एउटा या खुसी भनौँ या त के अरे यसलाई अलिकति के रूपमा लिउँ, हाम्रो एउटा भाइखलकमा एउटा अझै एउटा सदस्य थप्न गइरहेका छौँ
खुसी भयो भने हराएको भाइ भेट भयो।
है। त यो
बिछोड भएको भाइ आफ्नो जन्म थलो पत्ता लगाएर चाहिँ आएकोमा
त यसै सिलसिलामा म हजुरहरू समक्ष केही सानो कुराहरू सम्बोधन गर्न गइरहेको छु। आजको उपस्थित एकदम वरिष्ठ अग्रज हाम्रो यस रिस्ती गुम्बा समाजका वरिष्ठ अध्यक्ष श्री टेकबहादुर गुरुङज्यू, सल्लाहकार श्री गणेश गुरुङज्यू, हाम्रो धर्मगुरु गुरुहरू हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरेँ।
पानी पाउनु
त लगत्तै हाम्रो इष्टमित्रहरू र हाम्रो यस कार्यक्रमलाई एकदम आज एकदम ठुलो ठुलो रूपमा चाहिँ हामीलाई चाहिँ एकदम चोख्याइदिनु भएकोमा हामी उहाँसँग आभारी पनि प्रकट गर्दछौँ। मामलीहरूलाई चाहिँ हामी अझै पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँलाई अलिकति तालिया पनि दियौँ हामी, होइन? उहाँले गर्दाखेरि हामी जुठोबाट चाहिँ चोखो भएका छौँ। र लगत्तै हाम्रो उपस्थित सम्पूर्ण छोरी चेली ज्वाइँ अनि यसै गरेर भाइ खलकका सम्पूर्ण सम्पूर्ण सदस्यहरू, कसैलाई छुटेछन्? कोही छुटेछन्? छोरी चेली ज्वाइँ भान्जा भान्जी जो पनि छ र भाइ खलकका सम्पूर्ण सदस्यहरू सबैजनामा चाहिँ हार्दिक हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छु। म अनिल सुब्दा मेजर तिलक गुरुङको तर्फबाट र यस हाम्रो भुजा खलक तथा सम्पूर्ण कर्ताहरूको पक्षबाट यहाँहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विशेष अब हामी यो विषयतिर जाउँ भन्दाखेरिमा हाम्रो परिचय गराउनु फोटो खिच्यो।
भाइ बढ्यो आजबाट हाम्रो है, भाइ बढ्यो है, हाम्रो भाइ बढ्यो। ल अब हाम्रो कार्यक्रम चाहिँ अब सकिनै लाग्यो है करिब करिब।